घाँटीको नसा च्यापिँदा चाहिँ सोल्डर पेन हुन्छ कि हुँदैन?
अघि नै पनि मैले भने, घाँटीको जुन C5 nerve च्यापिँदा चाहिँ कहिलेकाहीँ कम्प्लेन चाहिँ सोल्डरमा आउँछ। त्यही भएर अघि नै पनि भन्यो, सोल्डर पेन हुँदाखेरि सधैँ सोल्डरकै कारणले पेन भएको चाहिँ हुँदैन। हामीले जहिले पनि दिमागमा कमनली तिनवटा कुरा सोच्नुपर्छ। कहिलेकाहीँ घाँटीको C5 nerve थिचेको छ कि छैन, कहिलेकाहीँ हार्ट एट्याकको साइन पनि सोल्डर पेन भएर आउँछ, एक्कासी दुखेको छ भने सोल्डर पेन। र अर्को थोरासिक आउटलेट सिन्ड्रोम भन्ने हुन्छ, जुन सर्भाइकल रिब भन्ने हुन्छ, त्यो भएको पेसेन्टहरूमा देखिन्छ धेरैमा। त्यो केसमा पनि प्रब्लम यहाँ हुन्छ, दुखाइ यहाँ हुन्छ। र यस्तो पेनलाई चाहिँ हामीले रिफर्ड पेन अथवा रेडिएटिङ पेन भनेर भन्न सक्छौँ। कन्डिसन हेरेर भनेको दुखाइ अन्तै छ, त्यसको रिफर्ड अथवा रेडिएसन भएर चाहिँ सोल्डरमा फिल भएको। त्यही भएर सोल्डरभित्रकै कारणले सोल्डर पेन भएको हुनसक्छ। र कहिलेकाहीँ रियर, यी भनेको चाहिँ तुलनात्मक हिसाबले रियर हुन्। C5 nerve compression चाहिँ त्यति रियर होइन, तर छुट्याउने कसरी भन्दाखेरिमा चाहिँ यदि तपाईँको अन्तै कारणले यो दुखेको छ भने सोल्डरको मुभ गर्दा चाहिँ खासै तपाईँको मुभमेन्टमा रेस्ट्रिक्सन आउने, मुभमेन्टमा दुख्ने हुँदैन। तर सोल्डरभित्रकै कारणले दुखेछ भने यसको मुभमेन्टमा तपाईँको कुनै कन्डिसनमा पावर घट्ने, कुनैमा मुभमेन्ट रेन्ज घट्ने होइन, अथवा सिम्टम बढ्ने त्यस्तो हुन्छ भने अन्तको कारणले भएछ भने यहाँ लोकलाइज मुभ गर्दा, कम्प्रेस गर्दा, रेन्ज अफ मुभमेन्ट चलाउँदा चाहिँ दुखाइमा तलमाथि हुने गर्दैन, किनभने कारण अन्तै हुन्छ।